3 साता अघिदेखि बेपत्ता भएका पोखरा महानगरपालिकाका सामाजिक विकास शाखाका प्रमुख ओमराज पौडेलको शव तनहुँको भिमादस्थित सेती नदीको किनारमा भेटिएको छ। उनी यही असार ९ गते कठै उर्मिला, तिमीले यति धेरै माया दिँदा पनि जीवनभर साथ दिन सकिनँ। ३ वटा कोपिला तिम्रै जिम्मामा छाडेर जाँदैछु। राम्रोसँग बसे चारै जना, अलबिदा भन्ने व्यहोराको सुसाइड नोट लेखेर मर्निङवाक जाने समय बिहान करिब ५ बजे घरबाट निस्किएका थिए। प्रत्यक्षदर्शी र महेन्द्रपुलस्थित एक सुनचाँदी दुकानको सिसि क्यामेराको फुटेजका आधारमा उनी महेन्द्रपुलबाट सेती नदीमा हाम फालेको आशंका गरिएको थियो। सोही आधारमा सेती नदीलाई केन्द्रमा राखेर प्रहरीले पौडेलको खोजी गरिरहेको थियो। अहिले पौडेलको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रामघाट ल्याइएको छ। पोस्टमार्टमपछि शव आफन्तलाई बुझाउने प्रहरीले बताएको छ। पौडेल बेपत्ता भएपछि प्रहरीले उनको अनुसन्धान गर्दै आइरहेको छ। सोही क्रममा उनी बेपत्ता भएका बखत पौडेलको मोबाइल फोनमा ६८ पटक फोन गरेको अभियोगमा चितवनकी एक महिलालाई पक्राउ गरी आवश्यक अनुसन्धान गरिरहेको छ। अब प्रहरीले २२ दिनदेखि बेपत्ता पौडेलको शव फेला परेपछि उनको आत्महत्याको रहस्य कसरी सार्वजनिक गर्ने हो, त्यो भने प्रतीक्षाको विषय छ।